यसै गरी structure of BOP, structure of balance of payment हैन। यो भिडियोभन्दा अगाडि मैले यो फर्स्ट लेक्चरमा यो बिओपीको मिनिङ बुझाएको छु, त्यो हेरिसकेपछि मलाई तपाईहरुले यो चाहिँ हेर्नु होला है। ब्यालेन्स अफ पेमेन्टको एउटा स्ट्रक्चर छ है, त्यो स्ट्रक्चरमा एउटा करेन्ट अकाउन्ट छ, त्यसपछि फाइनेन्सियल अकाउन्ट छ, त्यसपछि क्यापिटल अकाउन्ट है। अब यो तपाईहरुलाई त्यति धेरै भास्टली भित्र जानु पर्दैन, कन्सेप्ट त बुझ्नु पर्यो है। हामीलाई डाइरेक्टली दिएको हुन्छ न्युमेरिकल सल्भ गर्ने बेलामा, जस्तै यो primary account, secondary account, goods and service हामीलाई डाइरेक्ट दिएको हुन्छ है, हामीलाई त्यति गाह्रो हुँदैन। तर कन्सेप्ट बुझ्यौँ भने हिसाब गर्न सजिलो हुन्छ। यो बिओपीको स्ट्रक्चरमा एउटा करेन्ट अकाउन्ट हुन्छ, अर्को क्यापिटल अकाउन्ट हुन्छ, त्यसपछि फाइनेन्सियल अकाउन्ट पनि हामीले लेख्दा राम्रो भयो। हामीले बुझ्दा पहिला करेन्ट अकाउन्ट र क्यापिटल एकाउन्ट मस्टली बुझ्ने नै, त्यसपछि के बुझ्ने, फाइनेन्सियल अकाउन्ट पनि बुझ्ने। तिनवटा बिओपीको स्ट्रक्चरमा तिनवटा सम्झिनुहोस्, के के, करेन्ट, क्यापिटल अनि फाइनेन्सियल है। करेन्ट, क्यापिटल अनि फाइनेन्सियल यो छ। अब यसको आज मैले यो भिडियोमा करेन्टको डिस्क्राइब गर्छु अनि नेक्स्ट भिडियोमा क्यापिटल र फाइनेन्सियल अकाउन्टको पनि म के गर्छु त डिस्क्राइब गर्छु, ध्यान दिएर हेर्नु होला है त। अब फर्स्ट अफ अल करेन्टमा जाउँ। आज करेन्ट अकाउन्टमा तिनवटा पर्दो रहेछ, गुड्स एन्ड सर्भिस हैन। गुड्स मात्रै भन्यो भने बिओटी हुन्छ, गुड्स एन्ड सर्भिस, त्यसपछि प्राइमरी इन्कम, त्यसपछि सेकेन्डरी इन्कम। यो भनेको के हो बुझ्नु पर्यो पहिला है। फेरि मैले भने स्ट्रक्चर सम्झिनुहोस्, बिओपीको स्ट्रक्चर के रहेछ, current account, financial account, capital account. Clear? Mostly इक्जाममा हामीलाई करेन्ट अकाउन्टको चाहिँ न्युमेरिकल सोध्ने गरेको पाइन्छ है। अब करेन्ट नामै करेन्ट अकाउन्ट के, करेन्ट अकाउन्ट भनेको सर्ट पिरियडको डे टु डे ट्रान्जेक्सनहरू, सर्ट पिरियडको। यहाँ मैले लेखिदिएको छु करेन्ट अकाउन्ट भनेको सर्ट पिरियड अथवा this current account indicates day to day के, डे टु डे ट्रान्जेक्सन्स हैन, such as export and import. यो एक्सपोर्ट र इम्पोर्ट त तपाईँ भुल्नै भएन, एक्सपोर्ट एन्ड इम्पोर्ट अफ के के, गुड्स एन्ड सर्भिस, अनि प्राइमरी इन्कममा जाने, अनि सेकेन्डरी इन्कम्स हैन, एन्ड सेकेन्डरी इन्कम भन्यो डे टु डेको है, सर्ट पिरियडको है। अब यसमा करेन्ट अकाउन्टको मिनिङ जानिसकेपछि त्यसभित्र तिनवटा पर्दो रहेछ, के के, गुड्स एन्ड सर्भिस, प्राइमरी अनि सेकेन्डरी। अब हेर्नुहोस् है, अब हामीले कसरी निकाल्छौँ, छुट्टा छुट्टै पनि निकाल्न मिल्छ। करेन्ट, मैले यहाँ करेन्ट एसेट्स लेखेँ, क्रेडिट भनेको रिसिप्ट, एक्सपोर्ट भनेको, यो क्रेडिट भनेको के अरे, हामीले सामान एक्सपोर्ट गऱ्यौँ भने पैसा आउँछ, हामीसँग पैसा आयो भने हामीले कहाँ राख्छौँ, क्रेडिट, रिसिप्ट भयो नि त, क्रेडिटमा राख्छौँ। अनि हामीले सामान के गर्यौँ, इम्पोर्ट गऱ्यौँ, किन्यौँ, किन्यौँ भने के गर्छौँ, पैसा पेमेन्ट गर्नुपर्छ। पेमेन्ट गरेपछि के भयो, खर्च भयो, त्यसलाई कहाँ राख्छौँ, डेबिट साइडमा राख्छौँ। इम्पोर्ट भनेको के हो, सरी यो एक्सपोर्ट भनेको के हो, इन्कम हो। एक्सपोर्ट गर्दाखेरि सामान गयो, पैसा आयो, त्यसपछि इम्पोर्ट गर्दा के भयो, सामान आयो, पैसा गयो। हामीले यहाँ त पैसा हेर्ने हो। अनि यो दुईटाको डिफ्रेन्सलाई नेट अफ, अब के को नेट निकालेको हो, नेट लेखिन्छ हैन। क्रेडिटबाट डेबिट घटाउने, प्लसमा आयो भने सरप्लस, माइनसमा आयो भने के हुन्छ, डेफिसिट। अब गुड्स एन्ड सर्भिसमा गुड्स, नेपालले, अब एउटा इक्जाम्पल दिन्छु मैले, गुड्स त कति धेरै गुड्स छ, अब इक्जाम्पल मैले गलैँचा बार बार भन्छु, नेपालको गलैँचा विश्वमा प्रख्यात थियो, तर अहिले अरू गलैँचाले मार्केट लिएको छ हैन। जस्तो गलैँचा नेपालले के गर्यो, एक्सपोर्ट गर्यो है। मैले यस्तो लेखेँ 100 मिलियन, ल अब एउटा इक्जाम्पल न हो, 100 मिलियन इम्पोर्ट गर्यो 10 मिलियन भने हाम्रो बिओपी यसको मात्रै गुड्सको के देखियो, 90 मिलियन के देखियो, सरप्लस देखियो, सरप्लस देखियो। अब यो ज्याकेटको इक्जाम्पल लिएँ ल, यो गुड्सको है, यो ज्याकेट। अब हामीले ज्याकेट एक्सपोर्ट, जस्तो नेपालमा पनि राम्रो राम्रो ज्याकेटहरू छ नि, जस्तो सोनमको ज्याकेट, नेपालमा ब्रान्डेड ज्याकेटहरू पनि छ, त्यो बाहिर एक्सपोर्ट गर्यो हैन। भनेपछि यो 10 मिलियनको के गर्यो, एक्सपोर्ट गर्यो। अब अरू धेरै कन्ट्रीहरूबाट, एउटै कन्ट्रीबाट नै धेरै कन्ट्रीहरूबाट अनि कति धेरै इम्पोर्ट गर्यो कि ल, 200 मिलियनको के गर्यो, इम्पोर्ट गर्यो भने यहाँनिर घाटा देखियो। कति घाटा देखियो, योबाट यो घटाउँदा माइनसमा आयो नि, 190 मिलियन के आयो त, डेफिसिट आयो।
प्लसमा आयो भने सरप्लस। यसरी हामीले के निकाल्छौँ, यो प्रत्येकको पनि निकाल्न मिल्छ, एकमुष्ट सबैको पनि हामीले निकाल्न मिल्छ है। फर्मुला म पछि लेखाउँछु। गुड्स एन्ड सर्भिसको नेट ब्यालेन्स सोध्छ, सरप्लस छ कि डेफिसिट भने सोध्छ, हामीले केही गर्ने होइन, क्रेडिटबाट डेबिट घटाउने हो। प्लसमा आयो भने सरप्लस, माइनसमा आयो भने डेफिसिट। यो कन्सेप्ट बुझ्नुभयो भने न्युमेरिकल सल्भ गर्न अलिक सजिलो हुन्छ। भोलि मैले फर्मुला लेखाउँदाखेरि पनि त्यही गर्छु। के गर्छु कि त मैले एक्सपोर्ट माइनस इम्पोर्ट लेख्छु होइन, अथवा योबाट यो घटायो भने सरप्लस आउँछ, योबाट यो घटायो भने के आउँछ, डेफिसिट आउँछ। कि त मैले क्रेडिट माइनस डेबिट गर्छु, कि त रिसिभ माइनस पेमेन्ट गर्छु, जे भने पनि एउटै हो। क्लियर? इन्कमबाट एक्सपेन्स घटाउने, रिसिभबाट पेड घटाउने, अथवा क्रेडिटबाट डेबिट घटाउने, अथवा के रिसिभबाट पेमेन्ट घटाउने। प्लसमा आयो भने के भयो? सरप्लस, हामी फाइदामा छौँ। माइनसमा आयो भने के भयो? घाटामा छौँ। यसरी हामीले निकाल्छौँ। अब गुड्स एन्ड सर्भिसको बुझ्नुभयो, गुड्सको बुझ्नुभयो, सर्भिस पनि त्यही हो। सर्भिस भनेको IT सेक्टरहरूको IT service हामीले पर्चेस गर्छौँ, सर्भिस हामीले के गर्छौँ, सेल्स गर्छौँ। अथवा टुरिज्म इन्डस्ट्रीहरू भयो, धेरै कुराहरू छ। त्यो सर्भिसको पनि जसरी गुड्सको हामीले हेऱ्यौँ त्यसरी नै के को हेर्न मिल्छ, सर्भिसको पनि हामीले गर्नु मिल्छ है। गुड्स एन्ड सर्भिस त तपाईँले यो क्लियर हुनुभयो। स्टुडेन्टले नबुझ्ने भनेको प्राइमरी इन्कम। अब यसमा धेरै कुराहरू छ, हामीलाई चाहिने कुरा मात्रै बुझाउँछु। प्राइमरी इन्कमभित्र के के पर्दो रहेछ? वेजेस एन्ड स्यालेरिज, जुन हाम्रो देशबाट बाहिर इम्प्लोइहरू बाहिर गएको छ नि, उनीहरूले नेपालमा कति पैसा पठाउँछ त, वेजेस एन्ड स्यालेरिज। अनि त्यसपछि हामीले कति पेमेन्ट गर्छौँ त, त्यो दुइटाको डिफरेन्स वेज एन्ड स्यालेरिज। अनि इन्ट्रेस्ट डिभिडेन्ड, जस्तो इन्भेस्टमेन्ट कहाँ जान्छ? क्यापिटलमा जान्छ। इन्भेस्टमेन्ट कहाँ जान्छ? क्यापिटलमा है। इन्भेस्टमेन्ट भनेको त के हो? क्यापिटल हो नि त, लङ टर्मको लागि। ल त्योबाट पाउने रिटर्न कहाँ जान्छ त? फेरि इन्भेस्टमेन्टमा लगानी गरिसकेपछि हामीले पाउने के हो? इन्ट्रेस्ट पाउँछौँ, डिभिडेन्ड पाउँछौँ। ती कुराहरू कहाँ जान्छ त? प्राइमरी इन्कममा जान्छ। तपाईँलाई यो भित्रको हेडिङ दिँदैन, हामीलाई प्राइमरी र सेकेन्ड्री नै दिन्छ, तर पनि हामीले बुझ्नु पऱ्यो कि प्राइमरी इन्कममा नर्मल्ली के कुराहरू गयो, के के गयो? वेज एन्ड स्यालेरिजहरूको त्यो यही डिफ्रेन्स हो, यही डिफ्रेन्स होइन। अनि त्यसपछि इन्ट्रेस्ट डिभिडेन्डहरूको पनि केही गयो, यही डिफ्रेन्स गयो। क्लियर? अनि त्यसै गरी छ सेकेन्ड्री इन्कममा। सेकेन्ड्री इन्कममा जस्तै हाम्रो कन्ट्रीलाई कुनै अरू फरेन कन्ट्रीहरूले के दिन सक्छ? ग्रान्ट्स दिन सक्छ। दियो भने कहाँ जान्छ? कहाँ जान्छ? इन्कममा, क्रेडिटमा जान्छ। हाम्रो कन्ट्रीले पनि त कुनै कन्ट्रीलाई ग्रान्ट्स दिन सक्छ, कुनै सहयोग गर्न सक्छ, त्यो कहाँ जान्छ त? डेबिटमा जान्छ। त्यसै गरी रेमिटान्स फेरि यहाँ जान्छ है, विदेशबाट होइन पठाएको रेमिटान्सहरू पनि कहाँ जान्छ त? यहाँ जान्छ। र बिना कुनै प्रतिफलको पेमेन्ट रिसिभ के, अब यो ग्रान्ट्सहरू रेमिटान्सहरू केही नगरिकन पाएको हो नि त होइन, पाएको अथवा दिएको, यी कुराहरू कहाँ जान्छ त? सेकेन्ड्री इन्कममा जान्छ। यसलाई पनि हामीले के गर्छौँ? क्रेडिट र डेबिट, त्यही बुक किपिङ अकाउन्टको रुल्स अनुसार नै हामीले यसलाई के गर्छौँ त? सल्भ गर्छौँ है। सल्भ गरेर हामीले के निकाल्छौँ? बिओपी सरप्लसमा छ कि केमा छ? सरप्लसमा छ, डेफिसिटमा छ भन्ने कुरा निकाल्छौँ। अब हामीलाई इन्डिभिजुअल्ली गुड्स एन्ड सर्भिसको पनि बिओपी निकाल्न मिल्यो, तपाईँले गुड्सको मात्रै पनि निकाल्न मिल्यो, सर्भिसको मात्रै पनि निकाल्न मिल्यो, प्राइमरीको मात्रै पनि निकाल्न मिल्यो, सेकेन्ड्रीको मात्रै पनि निकाल्न मिल्यो। ओभरअल यो टेबल बनाएर डाइरेक्ट करेन्ट एसेट्सको बिओपी पनि के गर्न मिल्यो? निकाल्न मिल्यो। करेन्ट एसेट्सको बिओपी सोध्यो भने के गर्नु पऱ्यो? यो तिनटैको क्रेडिटको जोड्नु पऱ्यो, डेबिटको जोड्नु पऱ्यो, घटाउनु पऱ्यो, एकैचोटि निक्लिने भयो, हो कि नै? प्रायः करेन्ट एसेट्सको बिओपी भनौँ भने के गर्नु पऱ्यो? यो सबको एकैचोटि निकाल्नु पऱ्यो। तर कहिलेकाहीँ तपाईँलाई गुड्स एन्ड गुड्सको मात्रै सोध्छ, सर्भिसको मात्रै सोध्छ, गुड्स एन्ड सर्भिसको सोध्छ, प्राइमरीकोमा सोध्न सक्ला, सेकेन्ड्रीको सोध्न सक्ला, जे सोधे पनि हाम्रो यही हो फर्मुला। भोलि मैले फर्मुला लेखाउँदा बुझ्नु पऱ्यो। रिसिभबाट के घटाउने? पेमेन्ट घटाउने, प्लसमा आयो भने सरप्लस, माइनसमा आयो भने के हुन्छ त? डेफिसिट। यसरी यो क्वेसन के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ।